मेयर उपमेयरहरूलाई समेत कार्यक्रम राखेर 753वटै पालिकामा पुगिसकेपछि वैदेशिक रोजगार बोर्ड छ र त्यहाँबाट चाहिँ नि सेवा सुविधा पाइन्छ भन्ने कुरा चाहिँ नि धेरैतिर फैलियो। त्यसबाहेक श्रमाधान कल सेन्टरको सर्भिस पनि अहिले हाम्रो सर्भिसहरूमध्येमा सबैभन्दा सक्सेसफुल सर्भिस चाहिँ नि श्रमाधान कल सेन्टर भएको छ र श्रमाधान कल सेन्टरको कारणले पनि इन्फर्मेसनहरू धेरै फ्लो भएको छ। त्यसले गर्दा पनि सेवाग्राहीको सङ्ख्या बढेको छ। तर समय सापेक्ष हामीले श्रमिकहरूबाट लिने रकमलाई पनि बढाउनु पर्छ कि र सेवाहरू पनि बढाउनु पर्छ कि भन्ने एङ्गलबाट पनि छलफल चलाएका छौँ। जस्तै 1500 3 वर्षसम्मको र 3 वर्षभन्दा बढीको चाहिँ नि 2500 दिने छ श्रमिकको चाहिँ नि त्यति लेभी सर दिने र त्यो चाहिँ कल्याणकारी कोषमा कलेक्सन हुनेछ। अनि त्यस्तै व्यवसायीहरूको पनि 75% ब्याज चाहिँ नि यहाँ वैदेशिक रोजगार बोर्डमा आउँछ। अनि व्यवसायीहरूको पनि धरौटी बढाउनु पर्छ, अनि श्रमिकहरूको पनि लेभी अलिकति बढाउनु पर्छ र 10 लाख दिएको ठाउँमा 15 लाख 20 लाख दिउँ न, त्यसरी यो दिने पनि बढाउँ लेभी पनि बढाउँ भन्ने एङ्गलबाट चाहिँ नि छलफल चलाएका छौँ बोर्डमा। यसको चाहिँ नि अब निष्कर्ष निस्किने बाँकी छ। हामी यो निरन्तरताको सन्दर्भमा पनि उत्तिकै चिन्तित छौँ र एउटा उपसमिति पनि बनाएर हामीले त्यो छलफलको चाहिँ नि तयारी गरेका छौँ। अब जस्तै रमेशजीले उठाउनु भएको यो नीतिगत सुधारको सन्दर्भमा चाहिँ नि यो बोर्डको कार्यक्षेत्र नै बोर्ड सचिवालय, अब जस्तै बोर्डको अध्यक्ष माननीय मन्त्रीजी हुनुहुन्छ र 6वटा मन्त्रालयको सचिव लगायत योजना आयोग र सम्बन्धित व्यवसायीहरूको सबैको प्रतिनिधित्व हुने गरी रहेको मल्टी स्टेक होल्डर बोर्ड छ। त्यो बोर्डले चाहिँ नि नीतिगत निर्णय गर्ने हो र कार्यान्वयनको पाटो चाहिँ बोर्ड सचिवालयलाई हो। यहाँहरूले देख्नुभएको तिनटै डाइरेक्टर र मेरो कर्मचारी साथीहरू म लगायतको चाहिँ नि बोर्ड सचिवालय हो। बोर्ड सचिवालयले बोर्डले गरेको नीतिगत निर्णयहरूलाई कार्यान्वयन गर्ने हो। अब मेरो सम्झौतामै के छ, बोर्डले गरेको नीतिगत निर्णयका 60% प्रगति काम गर्न सकिएन भने त्यो चाहिँ नि स्पष्टीकरण सोध्ने अधिकार चाहिँ नि बोर्डलाई छ। त्यसकारण पनि हामीले दिएका कार्यक्रमहरू चाहिँ नि यो सचिवालयमा रहेका सबै साथीहरूले चाहिँ नि मलाई सपोर्ट गरेर यो कार्यक्रम सम्पन्न गर्नुपर्ने हुन्छ। अब जहाँसम्म यो लक्ष्य नै कम राखियो कि भन्ने कुरा छ, लक्ष्य अघि विवादित नै भयो, धेरै लक्ष्य राख्यो, प्रगति केमा देखिने, लास ल्याउनेमा प्रगति देखिने, अनि लक्ष्य धेरै राख्नु हुँदो रहेनछ। अनि विगतको घाइते कति थिए त्योभन्दा बढी लक्ष्य राख्नु भएन, अनि विगतमा कति शव नेपाल भित्रियो त्योभन्दा बढी लक्ष्य राख्नु भएन, त्योभन्दा कमै राख्नु पर्यो। तर पनि अब समय परिस्थिति र घटना परिघटनाहरूले चाहिँ नि हामीले अनुमान गरेको भन्दा केही पर्सेन्ट घटी अथवा बढी चाहिँ हुने गरेको छ। अब सामी रेमी आइएलओसँगको चाहिँ नि यो सम्झौता सहमति कानुन त बोर्डले गर्ने नै हो, तर व्यवहारिक रूपमा चाहिँ नि मन्त्रालयबाट हुँदै आएको छ। त्यसकारण अब यो विषयमा म त्यति छलफलमा म गइनँ। यो चाहिँ नि नीतिगत कुराहरू हो, किनभने हामी कार्यान्वयनको सन्दर्भमा छौँ। अब रिटर्नी आइडलको मापदण्डको सन्दर्भमा हामीले मापदण्ड बनाएका छैनौँ। यहाँहरूले पनि हामीलाई सुझाव दिनुभयो भने कस्तो मापदण्ड बनाएर चाहिँ नि पुरस्कृत गर्ने रिटर्नी आइडलहरूलाई भन्ने सन्दर्भमा यहाँहरूको सुझाव पनि हामी आत्मसात गर्नेछौँ। अब सब आउन ढिलाइ भएको र यहाँ चाहिँ नि धेरै अब।